दर्शकबिन, पछिल्लो समय निर्भिक तामाङ भेटिए भन्ने समाचार सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। यति बेला निर्भिक तामाङ भारतमा भेटिएका छन्। भारतको सुगा कलर घरमा भेटिएको छ भन्ने खबर निकै अहिलेको समयमा चर्चाको विषय बनिरहेको छ। निर्भिक तामाङ हराएका 75 भन्दा दिनभन्दा पनि बढी भइसक्यो। 75 दिन बित्दा पनि अहिलेसम्म निर्भिक तामाङ काहीँ कतै प्रमाणसहित कसैले पनि देखेको छैन। तर अहिले माताहरूले भन्ने गर्छन् कि निर्भिक तामाङ भारतमा छ, उनी सकुशल छन्, उनलाई भारतमा धेरै व्यक्तिहरूले नियन्त्रणमा राखेको छ भनेर ती माताले भनेकी छिन्। यति बेला सामाजिक सञ्जालमा अर्को कुरा पनि आएको छ कि इटहरीमा सिसी क्यामेरा हेरेपछि त्यहाँ पनि निर्भिक तामाङ देखिए भन्ने खबर चाहिँ अहिले समाज सञ्जालमा निकै स्पष्ट तरिकाले भिडियोहरू पनि सार्वजनिक भइरहेका छन्। के साँच्चै निर्भिक तामाङ भारतमा छन्? के साँच्चै निर्भिक तामाङलाई भारतमा कसले पुर्यायो त? निर्भिक तामाङलाई भारतमा पुर्याउने कसको हात होला त? ती साना बालक, 6 वर्षका कलिला बालकलाई कसले लगेको होला त भारतमा? 6 वर्षको बालक आफन्त भन्दा पनि अरू कसैले चिन्दैनन्, यानि कि आफन्तहरूलाई पनि आमा बुवा अलिअलि वरपरका मान्छेहरूले चिन्लान्, तर धेरैले चिन्दैनन्। 6 वर्षका बालक अहिले हराउँदाखेरि चाहिँ उनको घरमा कति दुःख पीडा भोगेको होला उनीले थाहा छ, भोग्नेले थाहा छ। यति बेला निर्भिक तामाङको परिवारमा निर्भिक तामाङ भेटिए भन्ने खबर आउँदाखेरि कस्तो मन दुख्ला। भेटिए भनेर पनि अझ भेटिएका छैनन्, खालि भेटिएका छन् भनेर मात्र भन्ने गर्छन्। तर अहिले निर्भिक तामाङ भेटिएका छैनन् भन्ने खबर सुन्दा कस्तो मन दुख्ला। तर माताले भनेको कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनिरहेको छ। दर्शकबिन, जो प्रमाणसहित उपस्थित हुन्छ त्यो कुरामा मात्र विश्वास गर्नुहोला। दर्शकबिन, तपाईँले आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँका प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला। आजको लागि यति नै। हामी थप अपडेट लिएर पछि उपस्थित हुने नै छौँ। त्यसैसम्मको लागि हामीलाई बिदा दिनुहोला। हस्, नमस्कार।